कवि धरणीधर कोइरालाको साहित्य सुधा एक गहन र अर्थपूर्ण कविता हो। यो कविता तोटक छन्दमा लेखिएको छ। यो कविताले साहित्यको महत्व र मानव जीवनमा यसको प्रभावलाई सुन्दर ढंगले प्रस्तुत गरेको छ। कविताको विस्तृत व्याख्यालाई निम्न बुँदाहरूमा विभाजन गर्न सकिन्छ। 1. शीर्षकको अर्थ। साहित्य। साहित्य भन्नाले अक्षर ज्ञान, लेख रचना, काव्य, कथा, उपन्यास आदि सम्पूर्ण सृजनात्मक लेखनलाई बुझाउँछ। यसले मानव अनुभव, भावना, विचार र कल्पनालाई भाषाको माध्यमबाट अभिव्यक्त गर्दछ। सुधा। सुधाको अर्थ अमृत, जीवनदायी रस वा दिव्य पेय हो। यसले पवित्रता, अनन्तता र आनन्दलाई संकेत गर्दछ। त्यसैले साहित्य सुधाको शाब्दिक अर्थ साहित्यरूपी अमृत वा ज्ञानरूपी जीवनदायी रस हुन्छ। शीर्षकले नै साहित्यको महत्वलाई अमृत जतिकै मूल्यवान र जीवनका लागि अपरिहार्य रहेको कुरालाई स्थापित गर्दछ। 2. कविताको मूलभाव। कविताको मूलभाव साहित्यको शक्ति र मानव जीवनमा यसको सकारात्मक प्रभावको वर्णन गर्नु हो। कविले साहित्यलाई एक यस्तो अमृतको रूपमा प्रस्तुत गरेका छन् जसले मानिसको मनलाई शुद्ध पार्छ, ज्ञान प्रदान गर्छ र जीवनलाई सार्थक बनाउन मद्दत गर्दछ। सांसारिक दुःख र निराशाबाट मुक्ति पाउन तथा आनन्द र शक्ति प्राप्त गर्न साहित्य एक अचूक उपाय हो भन्ने कुरा कविले विभिन्न तर्क र उदाहरणहरूका माध्यमबाट स्पष्ट पार्छन्। 3. कविताका मुख्य बुँदाहरू र व्याख्या। साहित्य ज्ञानको भण्डार। कविताले साहित्यलाई ज्ञानको अथाह सागरको रूपमा चित्रण गर्दछ। यसमा विगतका अनुभव, वर्तमानका विचार र भविष्यका लागि मार्गदर्शन पाइन्छ। साहित्य अध्ययनले मानिसलाई संसार र जीवनलाई फराकिलो दृष्टिकोणले हेर्न सक्ने क्षमता प्रदान गर्दछ। मनको शुद्धिकरण। कविले साहित्यलाई मनको विकार हटाउने औषधिको रूपमा प्रस्तुत गर्दछन्। जसरी अमृतले विषलाई नाश गर्छ, त्यसरी नै साहित्यले मनमा रहेका नकारात्मक भावनाहरू, स्वार्थ, अज्ञानता र भ्रमलाई हटाएर शुद्धता र सकारात्मकता ल्याउँछ। आनन्द र शान्तिको स्रोत। साहित्य अध्ययनले मानिसलाई गहिरो आनन्द र आन्तरिक शान्ति प्रदान गर्दछ। राम्रा कृतिहरू पढ्दा मनमा उत्साह, उमङ्ग र सकारात्मक ऊर्जा सञ्चार हुन्छ। त्यसैले दैनिक जीवनका तनाव र चिन्ताहरूलाई कम गर्न मद्दत गर्दछ। नैतिक शिक्षा र मार्गदर्शन। साहित्यले समाज र व्यक्तिका लागि नैतिक मूल्य र मान्यताहरू स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। महान व्यक्तिहरूको जीवनी, प्रेरणादायी कथाहरू र ज्ञानवर्धक रचनाहरूले मानिसलाई सही मार्गमा हिँड्न र असल चरित्र निर्माण गर्न प्रेरित गर्दछन्। झारफुक र साहित्यको तुलना। कविले झारफुक गर्ने धामी, वैद्य र ज्योतिषीले शारीरिक रोगको उपचार गरे पनि मनको रोग निको पार्न नसक्ने तर्क प्रस्तुत गर्छन्। तर साहित्यरूपी औषधिले मनमा भएका सबै किसिमका दुःख, निराशा र अज्ञानतालाई हटाएर आनन्द र ज्ञानको ज्योति भर्न सक्छ। यसले साहित्यको आध्यात्मिक र मानसिक उपचारको शक्तिलाई जोड दिन्छ। भाषा र शैली। कवितामा सरल र सहज नेपाली भाषाको प्रयोग गरिएको छ। कविले उपमा, रूपक जस्ता अलंकारहरूको प्रयोग गरी आफ्नो विचारलाई प्रभावकारी ढंगले प्रस्तुत गरेका छन्। छन्दोबद्ध शैलीले कवितालाई संगीतमय र श्रुतिमधुर बनाएको छ। 4. कविताको सन्देश। साहित्य सुधा कविताले मानव जीवनमा साहित्यको अपरिहार्यता र महत्वलाई उजागर गर्दछ। कविले सबैलाई अध्ययन गर्न, ज्ञान आर्जन गर्न र आफ्नो जीवनलाई सार्थक बनाउन प्रेरित गर्दछन्। साहित्य केवल मनोरञ्जनको साधन मात्र नभएर यो ज्ञान, नैतिकता र आनन्दको स्रोत पनि हो भन्ने सन्देश कविताले दिन्छ। 5. कविताको साहित्यिक महत्व। धरणीधर काेइराला नेपाली साहित्यका एक महत्त्वपूर्ण कवि हुन्। साहित्य सुधा उनको उत्कृष्ट रचनाहरूमध्ये एक मानिन्छ। यस कविताले साहित्यको गहन महत्त्वलाई सरल र प्रभावकारी ढङ्गले प्रस्तुत गरेर नेपाली साहित्यमा एक विशिष्ट स्थान बनाएको छ। यसले साहित्यको शक्ति र प्रभावलाई बुझ्न र यसको महत्त्वलाई आत्मसात गर्न पाठकहरूलाई प्रेरित गर्दछ। संक्षेपमा, साहित्य सुधा धरणीधर काेइरालाको एक प्रेरणादायी कविता हो, जसले साहित्यलाई जीवनदायी अमृतको रूपमा व्याख्या गर्दै यसको बहुआयामिक महत्त्वलाई स्पष्ट पार्दछ। यो कविताले ज्ञान, नैतिकता र आनन्द प्राप्तिका लागि साहित्यको अध्ययन अपरिहार्य छ भन्ने बलियो सन्देश दिन्छ।